कान्तिपुर टेलिभिजनको कार्यक्रम इट्स माइ शोबाट विवादित दृश्यहरू काटिएको छ। विशेष गरी यो सोमा नायिका जसिता गुरुङ, नायक अनमोल केसी र नायिका पूजा शर्माको विषयमा सोधिएको विवादित अंश हटाइएको हो। नायिका जसिता गुरुङ र नायक अनमोल केसीको नितान्त व्यक्तिगत जीवनको विषयमा केही प्रश्नहरू गरिएको थियो। यसपछि नायिका जसिता गुरुङले आफ्नो निजी जीवनको विषयमा चर्चा गरिएको भन्दै आपत्ति समेत जनाएकी थिइन्। उनले आफ्नो चरित्र हत्या भएको भन्दै प्रेस काउन्सिलमा उजुरी दिएकी थिइन्। जसिताको उजुरीपछि काउन्सिलले कान्तिपुर टेलिभिजनलाई पत्र समेत काटेको थियो। यसपछि यो सोकी सञ्चालिका ओसिन सिटौला काउन्सिल पुगेर आफ्नो गल्ती स्वीकार गरेकी थिइन्। काउन्सिलले विवादित अंश हटाउन निर्देशन दिएपछि युट्युब च्यानलबाट उक्त दृश्यहरू काटिएको छ। दृश्य काटिएपछि नायिका जसिता गुरुङले अब यस्तो कसैलाई पनि नपरोस् भन्दै माया र साथ दिने सबैलाई धन्यवाद दिएकी छिन्। नायिका द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले यो सोमा पुगेर नायिका जसिता गुरुङ, नायक अनमोल केसीको नितान्त व्यक्तिगत जीवनको बारेमा टिप्पणी गरेका थिए। टिप्पणी गरेका दुवै नायिकाले सामाजिक सञ्जालबाट माफी त मागे, तर पनि जसिता रोकिएकी थिएनन्। अहिले युट्युबबाट नै उक्त दृश्य हटाउन सफल भएपछि जसितालाई पनि राहत मिलेको छ। उनले एउटा शक्तिशाली मिडियासँग ठुलै युद्ध जितेकी छिन्। मिडियाले सधैँ सत्य नै गर्छ भन्ने पनि हुँदैन। जसिता जस्तै अब अरू कसैलाई यस्तो नपरोस्, हामीले भन्ने यति मात्र हो। जसितालाई यो एउटा युद्ध जितेकोमा बधाई छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दर्शकवृन्द, नायिका आँचल शर्मालाई अहिले कसले सक्ने? उनको जस्तो क्रेज अरू कसको होला र? मेकरको नजरमा आँचलको डिमान्ड किन यति बढेको होला? हरेक फिल्ममा मेकरले आँचललाई नै लिन किन खोजेका होलान्? हेर्नुहोस् त, एउटा फिल्मको छायाङ्कन सक्न पाएको छैन अर्को फिल्ममा। आँचल शर्माका लागि यो समय साँच्चीकै सुपर नै देखिएको छ। आँचलले अभिनय गर्ने फिल्म जेरी अन टपको छायाङ्कन साउनको दोस्रो साताबाट सुरु हुँदैछ। यो फिल्मको छायाङ्कन मुस्ताङमा हुनेछ। अब हेर्नुहोस् है, यो फिल्मको छायाङ्कन गरेको केही दिनमै आँचल अमेरिका जाने तयारीमा छिन्। अमेरिकामा उनी 2 साता बस्ने छिन्। त्यसपछि नेपाल आएर उनी फिल्म पिताम्बरको सेटमा जोइन हुनेछिन्। रमाइलो कुरा के छ भने यो समयमा उनको फिल्म जेरी अन टपको छायाङ्कन पनि सकिएको हुँदैन। फेरि आँचलले अभिनय गरेको फिल्म वर एन्ड वधुको रिलिज मिति पनि फाइनल भइसकेको छ। यो फिल्म भदौको 14 गतेबाट रिलिजमा आउँदैछ। यो फिल्मका लागि पनि उनले समय छुट्याउनु पर्नेछ। फिल्म छायाङ्कन गर्ने कि अमेरिका जाने कि प्रचार गर्ने? आँचलको यो ह्याट्रिक सेड्युलले साँच्चीकै उनलाई समस्यामा त पार्छ होला, तर कोही कलाकार यति व्यस्त कसरी हुन सक्छ हौ आँचलजी? अझै केही फिल्मको छायाङ्कन पनि गर्न बाँकी नै छ, अफर पनि आएको आइ नै छ। ओहो आँचल, यस्तो क्रेज कसरी बन्यो के? तपाईँलाई के लाग्छ दर्शकवृन्द, आँचलको यस्तो क्रेज बन्यो चाहिँ कसरी?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।